सम्पूर्णलाई जय मसीह र नमस्कार। म नरबहादुर तामाङ। अहिले यो समय यो हजुरको बिचमा केही मेरो विगतका कुराहरू हजुरको बिचमा मैले राख्न गइरहेको छु। केही गवाईको कुराहरू, बाल्यकालदेखि लिएर गएर होइन, म कुन ठाउँ जन्मेँ भन्ने कुराहरू, विभिन्न कुराहरू म हजुरको बिचमा राख्नेछु। एउटा जीवनको गवाई। मेरो जन्म सिन्धुपाल्चोक जिल्ला जालबारी भन्ने गाउँमा भएको हो। सिन्धुपाल्चोकको यता खाडीचोरभन्दा माथि। अनि त्यो ठाउँमा जन्म भयो 2034 साल भदौ 19 गते। अनि मेरो बुवाको नाम तिलकबहादुर तामाङ र आमाको नाम ठुलीमाया तामाङ। मेरो दाइ, मेरो भाइ, मेरो बहिनीहरू हुनुहुन्छ। त्यो ठाउँमा जन्मिसकेपछिदेखि सानोदेखि कुराहरू म हजुरको बिचमा राख्छु, एउटा रमाइलो कुराहरू, मलाई थाहा भएकोदेखि कुराहरू है। अनि जब मलाई थाहा भयो होइन, सानो सानो हुँदाखेरि जब मलाई थाहा हुँदाखेरिदेखिको दुःखको कुराहरू म तपाईँहरूको बिचमा राख्नेछु। अनि हामीले के के गऱ्यौँ भन्ने कुरा पनि म राख्नेछु। त्यो समयमा चाहिँ हामी सानै भए पनि त्यो बेला गरेको कुराहरू मलाई विभिन्न कुराहरू याद छ। अनि गाउँको हाम्रो दाजुभाइहरू, दिदीबहिनीहरू हामी सबैजना भेला हुन्थ्यौँ। अनि बुवा आमाहरू आफ्नो काममा भयो भने हामी चाहिँ विशेष गरी चाहिँ धेरै जसो चाहिँ खोलाहरूमा खेल्थ्यौँ। अनि खोलामा चाहिँ अनि तपाईँको कुलोहरू होइन, ड्याम, आफैले ड्याम बनायो अनि पानी थुन्यो, त्यहाँबाट सानो कुलो बनाउँदै लिएर गयो। अनि विभिन्न तरिकाले हामी खेल्थ्यौँ। अनि त्यहाँ चाहिँ यो इस्कुसको डल्लोलाई घट्टा बनाएर अनि त्यसमा त्यस्तो यो मकैको ढोँटको त्यो बाहिरको बोक्रा घुसाएर घट्टा बनाएर घुमाउने त्यस्तो खेल्थ्यौँ। अनि त्यस पछाडि अर्को कुरो हुतुतु भन्ने एउटा खेल्थ्यौँ। अहिले त कबड्डी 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 भन्दो रहेछ, त्यो चाहिँ हामीले हुतुतु भनेर खेल्थ्यौँ। अनि त्यहाँबाट अर्को कुरो चाहिँ हामीले डन्डी बिगो खेल्थ्यौँ। डन्डी बिगो खेल्थ्यौँ। त्यस पछाडि अर्को एउटा राजा भन्ने खेल्थ्यौँ। त्यस पछाडि चुङ्गी खेल्थ्यौँ होइन। यस्तो यस्तो खेलेर हामीले रमाइलो गर्थ्यौँ। त्यो बेलामा चाहिँ नि हामी अब सानो ऊ बेलामा यस्तो गीतहरू पनि धेरै थिएन होइन। अनि एउटा यस्तो कुनै गीत आएछ भने त्यसको भाका पहिला पुग्थ्यो होइन। त्यो बेलाको त्यो भनौँ न ऊ बेलाको एउटा रमाइलो कुराहरूको। अनि राति पनि हामी बेलुका कति बजे त्यो त के थाहा है, सबै गाउँको बुढाबुढी सबै भेला भएर खेल्थ्यो खेल्थ्यो खेल्थ्यो। अनि त्यसपछि बेलुका एउटैको घरमा गुटुङ टुटुङ गयो, त्यहाँदेखि त्यहाँ त्यो ओढ्ने च्यातेर ओछ्याउने च्यातेर, त्यो बेलामा फेरि अब कहाँबाट पाउने त्यो गोदिलो ओढ्ने ओछ्याउने है नहुने, ए थोत्रो थाङ्ग्राहरूको चाहिँ नि तब त्यो डस्न सिरो के के बनायो भने पनि सबै मिलेर झ्याडङ झुडुङ तानेर खेलेर त्यो उडाइन्थ्यो। अनि त्यतिखेर अब खाना पनि त्यस्तै है, ऊ बेलाको अर्ग्यानिक गाउँको ढिँडो सिस्नो, अनि त्यस पछाडि त्यो साग, फर्सीको मुन्टा, अनि अरू के के हुन्थ्यो त्यो प्याजको बोट है, प्याजको डल्लो, त्यस्तो त्यस्तो हाम्रो गाउँघरतिर त्यसरी खाइन्थ्यो। त्यसपछि खेल्ने त्यही हो, घाँस काट्ने त्यही हो होइन। त्यस्तो गर्दै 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 बितेको जिन्दगी हेर्नुहोस् है। त्यसरी बित्दै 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 गयो। तर अलिकति ठुलो हुँदै गयो, पढ्नुपर्छ भन्ने कुरो अलिअलि ज्ञान त थियो, तर पढ्न पनि जान पाएन। स्कुलहरू टाढा भएको कारणले गर्दाखेरि। अनि बुवाले पनि भदौमा पठाउँछु छोरालाई, भदौमा पठाउँछु छोरालाई, भदौमा पठाउँछु भन्दा भन्दै कति भदौ गयो गयो थाहा छैन। हेर्नुहोस्, एकदमै छिप्परबहादुर भइसके पछाडि चाहिँ पछि स्कुल पनि गइयो, भागेर गएँ स्कुल पनि, भागेर गएर चाहिँ पढ्न थालेँ। त्यसपछि गाउँको दाजुभाइहरूसँग पछिदेखि त हुलमुल हुँदै गइयो होइन। अनि पढ्यो अलिअलि यसो नेपाली अक्षरहरू जान्नेसम्म भयो। त्यस्तै गरी गाउँको जिन्दगी जियो, धेरै दुःख गर्यो। त्यस पछाडि लगभग 12 वर्षको उमेरमा चाहिँ गाउँ छोड्यो। गाउँ छोडेर भाग्यौँ, भागेर काठमाडौँ आइयो। टोपी झ्याम्म लगाएको थियो त्यो बेलामा, कपाल पनि यस्तो परेको है। अनि त्यो गाउँमा त्यो हातले सिलाएको टोपी ल्याप्प लगाएर चाहिँ नि गाउँबाट भागेर आइयो। अनि आएर यता यो काठमाडौँ आइपुगेछ भनौँ न होइन, कतिवटा गाडी चढ्नै नमाने डरले। त्यसपछि यो रत्नपारामा आएछ अहिले हेर्दाखेरि चाहिँ, अब विचार गर्दाखेरि। अनि त्यो बौद्ध जोडे जाने गाडीमा कोचार्यो मलाई।
म, मेरो दाइ होइन, मेरो ठुलो बाबु छोराहरू, हामी यसो सबैजना भागेर आयो। त्यस पछाडि त्यो बसमा चढाएको थियो, त्यो बसमा मान्छे यस्तो भिड हो, अनि त्यही भिडमा अब यहाँ काठमाडौँ आएपछि टोपी लाउनु हुँदैन, त्यो टोपी सोपी झेर फालिदियो। अब एउटा सहरको जिन्दगी जिउनु पर्छ भनेर हेर्नुहोस्। त्यसपछि आएर गलजो बुन्न थाल्यो। गलजो बुन्दा बुन्दै त्यो अब त्यो कहिले देखा भयो त्यस्तो आइयो। अनि मट्टीतेल बालेर चाहिँ नि तपाईँ त्यो स्टोभमा दम दिएर चाहिँ खाना पकाउनु पर्दछ, रुमभित्र छिर्ने मट्टीतेल गनाउने। अब गाउँघरमा खुल्ला चौरमा जङ्गलमा गएको व्यक्ति अब यहाँ टोइलेटमा कस्तो गनाउने हेर्नुहोस्। जिन्दगी भनेपछि यति गाह्रो भएन। त्यो रुमभित्र पस्यो, मट्टीतेल गनाउँछ, कारखानामा गयो रमाइलो ग्राम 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 गरेर बुनेको हुन्छ है। अब त्यस्तो हेर्दा हेर्दा सिक्यौँ, 3 महिना सिक्यौँ, 4 महिना तलबमा बस्यौँ। त्यस्तो गर्दै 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 गरेर जिन्दगी गयो हेर्नुहोस्। त्यस पछाडि दसैँ आयो, दसैँमा बुवा लिन आउनुभएछ 3 बाउ छोरालाई। हेर्नुहोस्, त्यो बेलामा एकदम गाडीको भाडा बढेको भनेको जम्मा 60 रुपियाँमा 3जना यहाँबाट हामी खाडीचौर पुगेका थियौँ। हेर्नुहोस् है, ऊ बेलामा 60 रुपियाँमा 3जना। त्यसो गर्दै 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 जिन्दगी यसरी जियौँ। तर पनि पछाडि गएर गलजो बुन्यौँ। त्यस पछाडि 50, 49, 50 सालतिर पुरै गाउँमा बेचेर अनि यसरी काठमाडौँ यसरी भक्तपुरमै हामी आयौँ। गाउँलाई छोड्यौँ, गाउँलाई छोडेर यसरी चाहिँ काठमाडौँ आयौँ। अब अर्को जिन्दगी सुरु भयो त्यहाँबाट, एउटा दुःखको जिन्दगी सुरु भयो होइन। आफ्नो गाउँघर छोड्नु पर्यो, ठुलो घर छोडेर काठमाडौँ आएर धेरै दुःखहरू भोग्नु पर्यो। अब उहाँ ठुलो घरमा बसेको, काठमाडौँ आएर एउटै रुममा धेरैजना मान्छेहरू यसरी बस्दै जाँदाखेरि धेरै दुःखहरू पनि भयो। यस्तै कुराहरू झेल्दै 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 जाँदाखेरि संसारमा हेर्नुहोस् है पीडा हुन थाल्यो। त्यहाँ चाहिँ घर छैन, जग्गा छैन है, दाजुभाइ दिदीबहिनीहरू टन्नै छौँ, अब के गर्ने, गलैँचो बुनिएको छ, त्यो यो दिमाग नछिपेपछि पैसा कमाउनु नसक्दो रहेछ। विभिन्न पीडाहरू हुँदै जाँदाखेरि अनि पछि गएर मलाई चाहिँ एउटा भनौँ न होइन, अब पहिला पहिला धेरै बिमारी हुने, सत्यको खोजी लाग्ने, प्रभु एउटा परमेश्वर कस्तो हुनुहुन्छ होला, परमेश्वरपट्टि कसरी जान सक्छ होला जस्तो त्यस्तो त्यस्तो लाग्थ्यो। लाग्दै जाँदाखेरि अब रक्सी खाने होइन, जाँड रक्सी खाने, अब त्यस्तो गर्दै जाँदाखेरि अशान्ति मचिने, त्यस्तो हुँदै गयो। अनि अन्तिममा गएर पहिला पहिला धेरै बिमारी नै हुन्थ्यो होइन। अनि त्यस्तो पीडाहरू सहँदै गएर गर्दाखेरि पछाडि गएर झन् झन् त्यो पीडा बढ्दै गयो, दुःखहरू बढ्दै गयो। त्यस कारणले गर्दाखेरि चाहिँ पछि 52 सालतिर प्रभुलाई विश्वास गर्न पुग्यो है। त्यही पनि अब कसरी पुग्यो, सत्यको खोजी गर्दै जाँदाखेरि विभिन्न कुराहरूमा खोज्दै जाँदाखेरि होइन, सत्य के हो भनेर बहुत मनमा पीडा हुन्थ्यो। त्यो गर्दै जाँदाखेरि त्यतिखेर नै अब जाँडसी खाने धेरै झगडा भइरहन्थ्यो। अनि झगडा भएकै क्रममै म एउटा साथीको रुममा खुकुरी लिन भनेर गएको थिएँ। झगडा हुन्थ्यो पहिला। अनि खुकुरी लिन जाँदाखेरि चाहिँ बाइबल राख्नुभएको रहेछ होइन। त्यो बाइबललाई हेर्दाखेरि हेर्नुहोस् है, मैले सिधै गएर टिपेँ, टिपेर यसरी पल्टाएँ, यो के हो भनेर सोधेँ, यो चाहिँ बाइबल हो भनेर भन्नुभयो। नयाँ नियम र पुरानो नियम भनेको छुट्टिएछ, त्यहीँ परेछ है, यो चाहिँ के हो त भनेर सोद्धाखेरि यो चाहिँ पुरानो नियम भनेको चाहिँ प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि हो, यो नयाँ नियम भनेको चाहिँ प्रभु येशू ख्रीष्ट आएपछि हो भनेर उहाँले बुझाउनु भयो। त्यति बुझाइसकेपछि चाहिँ सायद अब धेरै अरू कुरा नि सम्झाउनु भयो होला, अब जाँडले मातेको बेलामा अरू कुरा चाहिँ थाहा भएन। उहाँले सोमबार चर्च जाउँ है भनेर भन्नुभयो। अनि त्यो कुरो चाहिँ मलाई याद भयो। हेर्नुहोस् है, शनिबार बेलुकाको कुरो रहेछ यो। अनि मलाई एकदम मन पर्यो। मन परिसकेपछि चाहिँ म चाहिँ सोमबार चाहिँ चर्चमा गएँ उहाँहरूसँगै। चर्च जाँदाखेरि चाहिँ तपाईँको त्यो चर्चभित्रको दृश्य भनौँ न होइन, त्यो रमाइलो दृश्य, जो पावरको दृश्य, जो संसारमा मैले देखेको थिइनँ, त्यस्तो दृश्यहरू त्यहाँ देखेँ क्या मैले। त्यहाँ चाहिँ मैले विशेष गरी त्यहाँ चाहिँ मैले के देखेँ भन्दाखेरि चाहिँ एउटा बच्चाको आमाले होइन सानो बच्चा बोकेर रुएको, हेर्नुहोस् है, मरिमरि त्यो दुःख पीडा बिचार रुएको। अनि त्यो सानै बच्चा बोकेको दिदीबहिनीहरू फेरि मरिमरि हाँसेको नि मैले देखेँ कि। अब त्यो अनि मैले के सोचेँ त्यतिखेर भन्दा चाहिँ उहाँ चाहिँ आफ्नो खुसीले रोएको नि होइन, उहाँ चाहिँ आफ्नो खुसीले हाँसेको नि होइन, होइन। त्यस्तो देख्दाखेरि चाहिँ मलाई एकदम मनमा क्या एकदम खुसी लागेर आयो कि मलाई, ओहो पावर, परमेश्वरको पावर भन्दा यो हो नि। किनभने उहाँ चाहिँ बच्चाको आमा, बच्चा बोकेको व्यक्ति चाहिँ खुसीले हाँसेन, खुसीले रोएको पनि होइन, मलाई त्यहाँ छुएछ क्या। त्यस पछाडि म त्यहाँ गएर बसेँ होइन। अनि त्यो दाजुभाइको लाइन मिलाएर राखिदिनु भएको थियो। अब पहिलोचोटि गएको, आँखा हेरे हेरे गरेर बसेँ होइन, आँखा हेरे हेरे कि मैले आँखा चिम्लिनँ, हेरेँ उता त्यो बच्चा बोकेको त्यो दिदीबहिनी मरिमरि हाँसेको देखेर त मलाई त के त बेसी नै हाँस उठिरहेको छ क्या। म पनि बेसी नै हाँसेँ त्यहाँ, हाँस्दै बेसरी हाँस्दा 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 होइन, सबैले फेरि मलाई हेर्ला पनि त्यो स्तुति प्रशंसाको बेला रहेछ। म उठेर भागेँ बाहिर। अब बेसरी हाँस्दा हाँस्दा अब त्यो हाँस्नै रोक्नै सकिनँ, बाहिर गएर बेसरी हाँसेँ म पनि बाहिर गएर होइन। फेरि बाहिरबाट बल्ल त्यो हाँस्नु अलि हराउँछ है, फेरि आएर फेरि थुचुक्क त्यहीँ बस्छु, यसो हेर्छु, फेरि त्यो बच्चा बोकेको दिदी बहिनी त्यो यस्तो बटारेर कुङ्लिङ परेर उहाँहरू हाँस्नुहुन्छ। त्यो देखेपछि फेरि मलाई मरिमरि हाँस उठेर आउँछ। फेरि उठेर बाहिर गएँ, बाहिर गयो, बाहिर गएर त्यो टोइलेट छेउमा बसेर बेसरी हाँस्छु, हाँसेँ हाँसेँ हाँसेँ, त्यस्तो जम्मा तिनचोटि म बाहिर गएर हाँसेँ हेर्नुहोस् है त्यो दिनमा। त्यस पछाडि भित्र आयो, अनि त्यो उहाँहरू त्यो स्तुति प्रशंसा सक्यो। त्यसपछि वचन भयो होइन, वचनमा के के भन्नु त्यो थाहा छैन, पहिलोचोटि गएको। वचनपछि अब ग्रहण गर्नु हुने आउनुहोस् भन्नुभयो, अनि जसले मलाई लिएर जानुभयो त लु जानुहोस् भन्नुभयो। मैले पनि त्यो दिनै फर्स्टचोटि गएर हेर्नुहोस् है, टक्क विश्वास गरिहालेँ होइन, विश्वास गरेँ, ग्रहण गऱ्यो है, ग्रहण गरेर आएँ। यस्तो राम्रो भयो हेर्नुहोस्। त्यहाँदेखिको जे चिजको जुन कुरोको एउटा होइन उत्तर खोजिरहेको थिएँ होइन, जसको चाहिँ नि सबै कुरोको उत्तरहरू मैले बाइबलबाट पाएँ, अनि साथीहरूबाट पाएँ, विश्वासी दाजुभाइ दिदीबहिनीबाट पाएँ, र उहाँले सिकाउनु भएको कुरोहरूबाट चाहिँ झन् झन् बुझ्दै गयो, झन् झन् बुझ्दै गयो होइन। त्यसपछि पछि त तपाईँ जतिसुकै दुःखहरू भए पनि, जे जस्तो भए पनि त्यसबाट धेरै कुरोहरू बुझ्न सकेँ मैले हेर्नुहोस् है। बुझ्दै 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 गएँ। त्यसपछि म गइसकेपछि मेरो दाइ, मेरो बहिनी, मेरो आमा, लास्टमा बुवा जानुभयो हेर्नुहोस् होइन। यसरी चाहिँ हामीले एउटा क्रिस्चियन ख्रिस्टमा जिउन सक्यौँ। ख्रिस्टमा जिइसके पछाडि कति कुराहरू क्षमा दिन पनि सक्यौँ होइन। गाउँघरमा हाम्रो कति कुरोमा मिलमिलाप थिएन होइन, गएर मिलमिलाप हाम्रो आफ्नो आफन्तहरूसँग मिलमिलाप गर्न पनि सक्यौँ। यस कारण गर्दाखेरि चाहिँ ख्रिस्टमा चाहिँ धेरै राम्रो कुरोहरू पाएँ मैले होइन। यदि प्रभु येशू ख्रिस्टलाई चाहिँ विश्वास गर्न नपाएको भए सायद अहिले यो हुन्थ्यो या हुँदैन त्यो पनि थाहा छैन होइन। तर प्रभुलाई एउटा विश्वास गर्न पाएको कारणले गर्दाखेरि चाहिँ आज यसै गरी चाहिँ यहीँ छु होइन, यसरी खुसी छु। धेरै पीडा अब यस्तो विभिन्न कुरो त आयो नै होइन, आए पनि ख्रिस्टमा एउटा जिउने तरिका होइन, ख्रिस्टमा रहन पायौँ, मृत्युसँग डर भएन, मृत्युपछि पनि जीवन छ भन्ने कुरोहरूसँग चाहिँ एउटा ढुक्क भयो। अरू अरू कुरो चाहिँ तपाईँको जुन संसारमा छैन होइन, जो संसारमा खोज्दाखेरि हामीले काहीँ पनि त्यसको उत्तर पाउन सक्दैनौँ, तर त्यस्तो उत्तरहरू चाहिँ हामीले बाइबलबाट चाहिँ त्यो कुरोहरू चाहिँ पाउन सक्यौँ। अनि यो बाइबल चाहिँ सानो कुरो होइन रहेछ, यो बाइबल चाहिँ एकदम ठुलो कुरो, यो चाहिँ एकदमै परमेश्वरको इच्छाबाट हेर्नुहोस् है, परमेश्वरको शक्तिबाट, पवित्र आत्माको प्रेरणाबाट लेखिएको बाइबल भएको कारणले गर्दाखेरि बाइबलमा जस्तो गरी काहीँ पनि कुनै पनि ठाउँमा लेखिएको छैन, जो बाइबलमा सबै कुरो छ हेर्नुहोस् है। यसकारण त्यो पढ्दै जाँदाखेरि होइन बाइबलबाट धेरै कुरोहरू सिक्न सक्यौँ र यस कारणले गर्दा आज धेरै ठाउँ गएर हामीले बाइबलको ज्ञानहरू बाँड्न पाएको छौँ होइन, बाइबलबाट प्रचार गर्न पाएको छौँ। अनि कति व्यक्तिहरूले आज होइन धेरै ठाउँ गएर सुसमाचार सुनाइरहनु भएको छ, प्रचार गरिरहनु भएको छ। किन गर्नुभयो भन्दा चाहिँ यसमा चाहिँ इनाम छ है, अर्थ इनाम भए पनि नभए पनि तर यो चाहिँ मेरो काम हो भनेर मानिसहरूले गर्न प्रभुले दिनुभएको कुरोहरू होइन मान्छेले प्रचार गरिरहनु भएको छ। यस कारण गर्दा चाहिँ बाल्यकालमा जे जे भए होइन, बाल्यकाल कसरी बित्यो एउटा भनौँ न रमाइलो तरिकाले सर्टकट सर्टकट भनेको छु। धेरै त्यस्तो भनौँ न होइन, अब गाउँघरमा दुःख नभोग्ने भनेर को नै छ र अहिले होइन। अहिले जतिसुकै पनि मानिसहरू हुनुहुन्छ सबैले दुःख भोगेर आउनुभएको हो। यस कारण त आफ्नो दुःख किन लुकाउने होइन, भएको कुराहरू हामीले भन्न सक्छौँ, राख्न सक्छौँ। एउटा सर्टकट मैले आफ्नो एउटा जीवनको गवाही राखेँ।
बाल्यकाल मैले कसरी खेलेँ हैन, बाल्यकालमा खेलेँ, कस्तो कस्तो खालको खेलहरू हामीले खेल्यौँ। अब अहिले त त्यस्तो खेलहरू छैन हैन। र रमाइलो जिन्दगी त्यो गाउँघरको त्यो अर्ग्यानिक खाली खुट्टा दौडिँदाखेरि बरु खुट्टामा ठोकेर ढुङ्गा फुट्थ्यो होला, खुट्टा त्यति फुट्दैन थियो त्यो बेलामा हैन, त्यति रोग पनि नलाग्ने। तर त्यो संसारमा त्यो दुष्टहरूबाट चाहिँ धेरै कुराहरू चाहिँ दुःख हुन्थ्यो, पीडा हुन्थ्यो हैन, सतावट समस्याहरू आउँथ्यो। यस्तै यस्तै हो जिन्दगी। अब हुँदै जाँदा हैन, अब अहिले यो ठाउँमा आइपुगेको छु, अहिले यसरी चाहिँ जिन्दगी जिउँदैछु हैन। अरू बाँकी अर्को भिडियोमा कुरो गरौँला हैन, एउटै भिडियोमा सबै किन सिद्ध्याउनु हैन। यस कारणले गर्दा सबैलाई जय मसीह और नमस्कार है। यसो हजुरहरूले पनि यसो गवाई राख्नुहोला, यस्तै गवाई राख्नुहुन्छ भने भन्नुहोला, बोलाउनु होला, टक्क भिडियो बनाएर राखौँला। हामी मरेर गयो भने हाम्रो भिडियो रहिरहोस् न हैन, अरूले हेरेर केही कुराहरू सिकुन् भन्ने कुरो चाहिँ मलाई लाग्छ। हस् त ल, सबैलाई जय मसीह,